हामीभन्दा दिग्गज दिग्गज मान्छे सिटमा पुगेका छन्, हामीभन्दा दिग्गज पुगेका छन्।
अब पहिला पुगे के दाजु, पहिला पुगे मान्छेले पैसा पेलेर भनसुन गरेर पुगे दाइ।
तर होइन, अहिले पनि अहिले म भन्छु स्वर्ण वाग्ले हामीभन्दा दिग्गज होइन भने त्यो झुटो हुन्छ। हामीभन्दा पढे लेखेको, बुझेको, पोलिटिक्स बुझेको, सबै पार्टीहरूमा भएको व्यक्ति जो आज अर्थमन्त्री भएको छ। मेरो सम्पत्ति शुद्धिकरण गरियोस्, तर मेरो कुरा त सुनिसो न।
हो, मैले त्यही खोजेँ, मैले त्यही भनेको। हस् हस्।
सम्पत्ति शुद्धिकरण गरेपछि जति पैसा मेरो मसँग हुनुपर्ने त्यति भएन भने दिनुपर्छ नि त, किनभने हामीले त घाटामा त ट्याक्स हाम्रो कटेको छैन, हाम्रो नाफामा काटेको छ।
हो त,
दिन सक्छ, दिन सक्छ सरकारले।
हो हो नि, हो नि, हो त नि, हो त नि, यो त सही कुरा हो नि, सही कुरा हो नि।
सम्पत्ति शुद्धिकरण गरेपछि के हामीलाई हाम्रो पैसा दिन सक्छ जति हामीले लस गरेछौँ?
अनि
धेरै अप्ठ्यारो छ, धेरै अप्ठ्यारो छ नेपाल जस्तो गरिब देशमा पैसावाला हुनु। के कहाँ गइरहेछ हाम्रो समाज, समाज कहाँ गइरहेछ? मलाई अचम्म लाग्छ। एउटा पार्टीको मान्छेले अर्को पार्टीलाई झुले भने आफूभित्र नहेर्ने होइन? कहाँ छौँ हामी, के गरिरहेछौँ? हामीले त राम्रो तरिकाले एउटा सर्वसाधारण कसरी उम्किन सक्छ, उसले पैसा कसरी कमाउन सक्छ, उसले कसरी, त्यो एउटा जनरल फिलोसफी र प्रिन्सिपल सिकाउँथ्यो। अहिलेसम्म यो बुझ्न सकेको छुइनँ, आजसम्म मैले यो बुझ्न सकेको छुइनँ मैले कुन चाहिँ इनसाइडर ट्रेडिङ गरेँ, कुन चाहिँ मैले नराम्रो गरेँ। त्यो 28 बुँदे अभियान लगेर राखेको, त्यसमा हाम्रो कुन चाहिँ स्वार्थ थियो, यहाँ आदित्य भाइ वा मेरो के स्वार्थ थियो होइन? हामीले त कुनै स्वार्थको बुँदा राखेका थिएनौँ होइन? तर यहाँ त 10 कित्ता पर्यो, तपाईँलाई आइपिओबाट के अप्ठ्यारो भयो? 10 कित्ता मलाई पर्यो, त्यसले गर्दा मैले 2 लाख कमाएँ, 2.5 लाख कमाएँ। तपाईँको 2 र 2.5 लाखले अरूलाई अप्ठ्यारो भएको छ। तपाईँको 2 लाखको चक्करमा तपाईँको 70 लाख लगानीकर्ताहरू बर्बाद भइरहेछ, त्यो देख्दिनँ।
अनि
हामी कुनै डनको फ्यामिलीबाट आउँदैनौँ, हामी कुनै तपाईँको टेररिस्टको फ्यामिलीबाट आउँदैनौँ। हामीलाई कसैले कसले 10 रुपियाँ कालो धन पत्याउने, कसले पत्याउने, कहाँबाट पत्याउने?
सही कुरा हो त,
कुनै हिजो जन्मेको आज पात्र उभिएको होइन दिपेन्द्र अग्रवाल। दिपेन्द्र आजदेखि होइन, तपाईँको 2002 देखि सेयर मार्केटमा यहाँ काठमाडौँ आएर लागिरहेछ।
होइन नि।
जबदेखि
सियाराम दाइ, जय सियाराम।
जय श्रीराम।
साथीहरूले दाइ अहिलेसम्म 100 चोटि झुकाइसके होइन, अनि दाइ लाइभ आउनुभयो भन्ने होइन, अनि मेरो लाइभमा आएर भन्दैन भरे लाइभ आउनु बन्द गराएको छैन फेरि क्या। अनि पुरा कन्फर्मेसन गरेर दाइ आएको हो कि अनि म त्यहाँ आउँछु भने नि बल्ल आएको दाइ, कन्फर्मेसन गरेर उता। दाइ सन्चै हुनुहुन्छ?
कस्तो छ?
ठिकै छ दाइ, राम्रै छ। अब के हुनु र दाइ, बुम बुम छ। अब त्यो अब त अब घरमै बस्न छोडिसक्यो दाइ म त आजकल, घुमेर खाने मात्रै काम भइरहेछ अहिले त। अब कमसेकम बढेको बेला त खानु पर्छ नि दाइ, घुमेर तनाव भएपछि खान सक्दैन। साथी सबैजना डबल ट्याप लाइभ सेयरिङ गरौँ न एकछिन ल, अनि त्यसपछि दाइको कुरा दाइले उयो गर्नुहुन्छ।
पर्दैन पर्दैन, ठिक छ, छोडिसके त्यो डबल ट्याप लाइभ सेयरिङ, त्यो जमाना गइसक्यो। अरू के छ?
ठिकै छ दाइ, राम्रै छ, यस्तै छ। अब यो मार्केटको कुराहरू पनि त्यस्तै छ, अरू पनि आउँछ। के के सर, के के सर त आज लिने दिन त हो कि होइन हौ दाइ, के भन्नुहुन्छ हजुर? के के सर त छोडे भन्नुहुन्थ्यो भन्नु चाहिँ होइन, दाइले भन्नुहुन्छ अहिले कुराहरू सबै कुरा भनिदिइहाल्नुहुन्छ नि के छ र। अब त पक्र्ने पनि उयो भइसकेको छ, सबै कुरा रोकिसक्यो, छोड्न पनि थालिसकेको छ। अब बिस्तारै राम्रै हुन्छ होला मार्केट।
किन छोडेर आज कसैलाई
अनि छोड्छ नि दाइ, कहाँ सधैँ भात खुवाएर सक्ने त नि पालेर, एउटा टाइममा त छोडिहाल्छ नि।
छैन, समात्ने छोड्ने ठुलो कुरा होइन कि, तर सही मान्छेलाई समात्या छ छैन, के कारण समात्या हुन्छ भन्ने विषय हुन्छ। र फेरि पनि होइन, यो अचम्म के लाग्छ भने होइन, कानुन व्यवस्थाले नै कहिलेकाहीँ निर्दोष मान्छेलाई दोषी बनाउँछ। यो भनेको दुनियाँभरिमा चलिरहेको एउटा ट्रेन्ड हो। अब मदुरो भेनेजुलाको लागि हिरो होला होइन, तर त्यही अमेरिकामा लगेर माथि नतानौँ है साथीहरू। अनि त्यही अमेरिकालाई लेभल उसमा चाहिँ अब अहिले ड्रग्स केसहरू चलाइरहेछ। त्यही इरान आफ्नो देशको लागि काम गर्ने, तर आफूले गर्दा दोषी नहुने, अरूले गर्दा दोषी हुने। आफूले गर्दा चमत्कार छ, अरूले गर्दा बलात्कार छ। त्यो हो दुनियाँ। दुनियाँ भनेको त्यही हो कि त्यही आफूले न्युक्लियर बम बनाउँदा केही फरक नपर्ने, हामी रक्षक, अरूले न्युक्लियर बम बनायो भने भक्षक। अचम्म लाग्छ। ठुलाले सानालाई शोषण गर्ने नै हो। साना जन्मेकै शोषित हुनको लागि हो। यसमा कुनै दुई मत भएन। यहाँसम्म आउँदा आउँदा यो बुझिया छ कि यदि हरेक ठुला मान्छेले हरेक साना मान्छेलाई थिच्छ, कानुनले कानुनभन्दा तल भएको मान्छेलाई थिच्छ, कानुनले कानुनभन्दा माथि भएको मान्छेलाई थिच्दैन। एउटा पावरमा आउँछ भने उसले अर्कोलाई दोषी भनेर जेलमा हाल्ने, अर्को पावरमा आउँछ भने त्यही अर्को दोषी भइदिन्छ। कानुन कसको लागि बराबर छ, कसको लागि छ? यो एकदम गहिरो कुरा हो। के बुझ्नु पर्यो भने कानुनको व्याख्या हरेक व्यक्ति अनुसार आफ्नो हुँदो रहेछ। सही गलत केही छैन यहाँ। यसरी बुझ्नु पर्यो हामीले। सो अचम्म यो लाग्छ कि मान्छेहरूले कुन होइन। सो मान्छे जति जससँग जति भए पनि सबै मान्छे एक्लै छन्, कोहीसँग कोही छैन। यसरी बुझ्नु पर्यो यसलाई। भोलि तपाईँहरूलाई पनि पर्दा कोही हुन्न, होइन? र के बुझ्नु पर्यो भने यो स्वार्थको दुनियाँ छ। अहिले जो पनि यहाँ बसेका छन् त्यो पनि सबै स्वार्थी छौँ, म पनि होला कतै। त्यसैले म
हुँदैन, सबै हुँदैन। मैले चाहिँ एउटा कुरा दिपेन्द्र सरको लागि म एउटा एक महिना चाहिँ ठ्याक्कै पर्खेको भए मलाई त के लाग्थ्यो भने तपाईँ आउनु पर्थ्यो, उसमा आउनु पर्थ्यो, महारानीमा आउनु पर्थ्यो। मलाई सबभन्दा ठुलो त्यही लागेको थियो। एक महिना तपाईँ होइन होइन, त्यो के भने त्यो सिचुएसन अनुसार तपाईँले गर्नुभयो।
कहाँ पर्थ्यो
तर यति बेला चाहिँ दिपेन्द्र चाहिँ अग्रवाल चाहिँ मान्य अग्रवाल बेस्ट मान्ने एउटा हुन्थ्यो, किन गोल्छा अब यो भनौँ न सबै अब सबै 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 गयो भनेपछि तपाईँहरू जस्तो मान्छेहरू चाहिँ चाहिन्छ। किन तपाईँहरूले बुझाउनु अनि तपाईँले बुझाउन सक्नुहुन्छ कि, किन तपाईँ जस्तो बुझाउन सक्ने मान्छे चाहियो नि त, कुरा गर्न सक्ने बुझाउन सक्ने मान्छे चाहिन्छ कि।
मलाई म एउटा कुरा भन्छु होइन, जब हामीसँग केही हुँदैन नि, हामीलाई के लाग्छ भने हामी अरूलाई हेर्छौँ नि, ओहो हो हो पैसा भइदिए त पावर भइहाल्छ, पावर र पैसा भएपछि त दुनियाँ आफ्नो खुट्टा तल सिद्धियो नि
हस्, त्यो भन्दैन अनि हामीले भन्दैनौँ।
होइन। म्याक्सिमम् मान्छे, म आफ्नै कुरा गरिरहेको छु, जब मसँग थिएन,
ए हस् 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 हस्।
म आफ्नो कुरा गरिरहेको छु, जब मसँग थिएन म सोच्थेँ कि पैसावालाहरूले गरिबहरूलाई थिच्ने र कतै न कतै गरिबहरू, सबै गरिबहरू अहिले भएका जतिजनाले पनि सुनिरहेछ, जोसँग पैसा छैन यही सोध्छन् मसँग दिपेन्द्र जतिको पैसा भइदियो भने पुग्थ्यो होला, दिपेन्द्र जतिको नाम भए पुग्थ्यो कि होइन। तर के बुझ्नु पर्यो भने जब हामी त्यो प्रोसेसमा पुरै लाइफ एउटा ठाउँमा पुग्नको लागि हामीले स्ट्रगल गर्छौँ र त्यहाँ पुग्दाखेरि के थाहा हुन्छ भने यहाँ केही पनि रहेनछ। के छ त्यहाँ? केही पनि छैन होइन। किनभने हामीहरू जुन ठाउँमा पुगेर तपाईँको खुसीको अनुभूति हुन्न, त्यो ठाउँमा पुगेर केही फाइदा पनि छैन। र पाउने के हो लास्टमा? राष्ट्रको लागि, देशको लागि। अब भन्ने मात्र हो, गर्ने कसैले पनि होइन। कसले के गरेछ? जो बढी राष्ट्रवाद भन्छ नि, ऊ पहिला देश छोडेर भाग्छन्। जसले बढी जय जय नेपाल भन्छन् नि, उनीहरू पहिला विदेश टुरमा जान्छन्, होइन? र म जस्तो मूर्खहरू केही यहाँ रहन्छन्। तपाईँलाई थाहा छ, म अहिलेसम्म कतिवटा देश घुमेको छु इन टोटल, विदेश भनेको?
दुईटा।
दुईटा होइन।
एउटा थाइल्यान्ड थाहा भएको, एउटा तपाईँ
इन्डिया समेत चारवटा, इन्डिया समेत चारवटा, China, Thailand, Dubai, India.
Dubai, India.
भनेपछि किन मलाई रहरै छैन। तर अब यो सोचिसके, अब यहाँ यो ठाउँमा जहाँ के हुन्छ नि, दोषीलाई त थाहा हुन्छ नि, उसले के गलत गरिरहेछ, उसलाई ठाउँ हुन्छ, उसले बुझ्छ होइन कि हामीले कहाँबाट उम्किने हो। जिन्दगीभरि काम गरेपछि के थाहा हुन्छ कि हामी त अपराधी हुन्छ छौँ भनेपछि त्योभन्दा नराम्रो फिलिङ हुनै सक्दैन कि, त्योभन्दा नराम्रो फिलिङ हुन सक्दैन।
त्यो होइन, तपाईँले हिजो जुन लेख्नुभएको छ फेसबुकमा या कहीँ पनि लेख्नुभएको छ, कहीँ पनि तपाईँले त्यो एकदम सही कुरा लेख्नुभएको छ। त्योभन्दा राम्रो लेख्ने मान्छे आजसम्म देखेको छैन। यदि सही टाइममा सही लेख्नु हो, किनकि यदि अझ त्यो एकजना कसले हो, यति सालमा यसो यसो हुँदा यसो यसो हुन्छ, किनभने जब प्राइभेट लाइफ या भनौँ न, के भन्छ, प्राइभेट लाइफ होइन, कम्पनीहरू चाहिँ जान्छ भने त त्यो देश त कहाँ ध्वस्तै बन्द हुन्छ नि। कहिले देश अमेरिका बने, कहिले देश इङ्ल्यान्ड बने भन्दा जब जुन देश फ्री उसले पाउँछ, हजुरले भने जस्तै त्यही हो नि। सेयर मार्केटलाई नि अब गरेर बन्द गरेर हिसाबले गरेर उसले त्यो त गरेनन् होला, बन्दै गर्ने हिसाबले उसलाई लाने, उसलाई लाने, उसलाई लाने भनेपछि त त्यो धेरै फरक पर्छ नि। तर भाइले जुन लेख्नु भएको छ नि, यो एकदम ठुलो कुरा। त्यो आर्थिक अपराधमा आर्थिकै मात्रै अपराध हुनुपर्छ, त्यो फिजिकल हुनुहुन्न पनिसमेन्ट। एकदम राम्रो कुरा, त्योभन्दा राम्रो कुरा कुनै हुँदैन। किन फिजिकल त्यो हिसाबले, किन आर्थिक गरेर आर्थिकै हुनु पर्यो, होइन भाइ?
भित्र पनि हाल्ने हो भने मैले एउटा कुरा के अनुरोध गरेँ भने, मलाई पहिलोपल्ट जब भित्र हालियो 10 दिनको लागि, त्यो मुद्दै मुद्दै खारिज भयो, मुद्दा म माथि नचल्ने निर्णय भयो तलैबाट।
ठुलो कुरो हो नि त। होइन, तर होइन, भाइले एउटा कुरा नि थाहा छ, इन्टरनेसनल ल के छ भने
कता जानुभयो? के के सरको माइक अफ भयो? होइन, मैले एउटै कुरा के भन्यो भने, अब मैले बढी मेरो विषयमा भन्दा पनि होइन, मैले के भन्यो भने पहिला पहिला अनुसन्धान गर्नु पर्यो व्यक्तिमाथि, अपराधी छ भने सजाय दिनु पर्यो, होइन? चाहे जोसुकै होस्, जोसुकै होस्, होइन?
भाग्दैन नि त, भाग्दैन नि त इन्डस्ट्री छोडेर।
भाग्ने हो त भाग्न चाहे पनि भाग्न सकिन्न।
अनि उनलाई त गर्नु भएन नि त। मैले भन्नु खोजेको जो भाग्न सक्छ उनलाई चाहिँ एरेस्ट गर्ने हो, त्यो त अदालतले नै गर्छ। भनेपछि अब गोल्छालाई उसलाई गरेर किन ल्याएर, बाफ्रे, शेखर गोल्छालाई हाल्नु भनेको त प्रधानमन्त्रीलाई जेल हाल्नु बराबर हो नि त, त्यो पावरको मान्छेलाई हाल्नु।
कसलाई?
मलाई चाहिँ त्यसो लाग्छ है।
मैले फेरि एउटा कुरा के भन्यो भने कि पहिला अनुसन्धान गरेर अनि हाल्दा हुन्छ, हुन्छ।
एकदम 100 होइन, कुरै त्यही हो, कुरै त्यही हो। पहिले अनुसन्धान गर्ने, सबै गर्ने, अनि प्रमाण जुटाएपछि ल्याएर हालिदिने।
अब मैले एउटा कुरा सोध्छु, मलाई 10 दिनभित्र राखियो पहिला, अनि त्यो मुद्दा उसको खारिज गरेर मलाई नै 11 करोडको पाउँछु भन्ने निर्णय गरेर पठाइदियो, होइन? अनि अब ठिक छ, पैसा त मैले पाइहाल्छु, अनि बाँकी मेरो 10 दिन कसरी
कम्पेन्सेसन 10 दिन कम्पेन्सेसन 10 अरब त आउनु पर्यो नि। दिनको 1 अरब खेल्ने मान्छेलाई 10 अरब आउनु पर्यो नि। हो, त्यो त ए भाइ, मैले भने म जस्तो मान्छे कन्ट्याक्ट गर्नु पर्थ्यो कि मैले, अनि त्यहाँ त्यो गर्न सक्छु कि हामी प्लेस गर्न सक्छौँ कि त्यो गर्न सक्छौँ। हो, भाइ आउँदै आउँदैन, अनि के कन्ट्याक्ट गर्न आउँदैन।
ए हजुर, म फेरि भने मलाई केही कुराको त्यस्तो रहर छैन, होइन?
म आफ्नो काममा रमाउँछु, म आफ्नो काममा।
तर उति बेला देखाउनु पर्थ्यो कि होइन? मैले एउटा कुरा के भने भाइलाई मैले सबभन्दा होइन, सबभन्दा ठुलो होइन, भाइले काम गर्यो गर्यो, उता गयो, एकदम ठिक छ। मलाई कुनै पनि त्यो मलाई त्यो भन्नु केही छैन भाइको आफ्नो। तर भाइले एक महिना मात्रै पर्खेको भए भाइ बुझ्यो भाइ, अहिले यो शेयर बजार यति बेला 4200 4300को हेरिन्थ्यो, किनभने दिपेन्द्रकै वरिपरि शेयर बजार घुमिरहेको थियो त्यति बेला पनि। अब अहिले चाहिँ अरूको वरिपरि के भने माइनस गर्नलाई अरूको वरिपरि घुम्छ, प्लस गर्नलाई दिपेन्द्र वरिपरि घुम्छ। त्यति त मान न, तिमी एउटा खम्बा हौ यो नेपालको शेयर बजारको एउटा, यति गौरव गर भाइ, बुझ्यौ? किनभने एउटा खम्बा त रहेछौ नि शेयर बजारको भने हो, त्यति त बुझ्नु पऱ्यो नि यार।
खम्बा ढालिसक्यो हजुर, ढालिसक्यो।
ढलेन, तिमी छौ नि त, अरू ढाल्यो तर पनि शेयर बजार ढल्दैन। अब हेर, भोलि पर्सि तिनीहरू छुट्ने बित्तिकै आउँछ, तिमी गएको छैनौ होइन?
शेयर बजारमा अरू आउला।
तिमीले बोल्यौ, त्यो राम्रो बोल्यौ, तिमीले बोलिसकेका छौ होइन? त्यहाँ अब मान्छेलाई के डर के छ भने मान्छे म्याक्सिमम् उनीहरू ऊ छैन नि भाइ, तिमी जस्तो उनीहरू चाहिँ त्यसरी चाहिँ फोकस उसमा छैन होइन? कि दिपेन्द्र भनेपछि कमसे कम शेयर बजारको 70 लाख मध्ये भन न 35 लाखले चिन्छ। तर गोल्छालाई या भनौँ खेतानलाई या कसले त्यो हाल्छ गर्छ, जस्तै भाइले गरे सन्तोष नारायण श्रेष्ठलाई, साल भट्टनारायण श्रेष्ठ, म पनि पछि लागेको लागे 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 बालेन्द्र प्रधानमन्त्री सबभन्दा पहिलो मैले प्रधानमन्त्रीलाई सल्लाह दिएकै मैले, त्यसलाई खुस्काऊ अनि बल्ल तिमीहरू राम्रो हुन्छ। त्यो फर्स्ट मान्छे मै हुँ है। मैले त्यो भाइ साहबको थ्रोबाट कता थ्रोबाट मैले भने, त्यसले मान्छेले यसो गरेर कि यति राम्रो मान्छेलाई चाहिँ यसले उसले चाहिँ दागा धरेर, अनि मैले भने हेर उसले चाहिँ एउटा त्यो हालेछ के अरे त्यो आइपिओ गरेर उसको चाहिँ नगरेर अरूको कति वर्ष हो त्यो पुरानो नगरेर उसले नयाँ गरेछ। अनि मैले गएँ त्यत्रो त होइन, उसलाई थाहा छ के अरे आदित्यलाई। अनि मैले अख्तियार पनि गएँ यसको भने फाइल पनि हेराएँ, गर्दाखेरि उहाँ पनि खुवाइसकेको रहेछ त्यसले त्यो भ्रष्टनारायण श्रेष्ठले। अनि मैले सिधै भ्रष्टनारायण श्रेष्ठ गरेर भनेको थिएँ, भन्दा भन्दै म त्यही दिन भनेको थिएँ, मैले त्यही दिन खुसी हालेछ अनि मलाई खुसी लाग्यो। अब कमसेकम ए भाइ तिमी जस्तो मान्छेले गर्यो भने हामीलाई खुसी लाग्छ। मलाई त भन्छु कि तिमीलाई ल्याएर यसको लागि राख्दैछु यिनीहरूले, किन तिमीले त बुझेछौ नि त।
मैले अहिलेसम्म यो बुझ्न सकेको छुइनँ, आजसम्म मैले यो बुझ्न सकेको छुइनँ, मैले कुन चाहिँ इन्साइडर ट्रेडिङ गरेँ, कुन चाहिँ मैले नराम्रो गरेँ। त्यो 28 बुँदे अभियान लगेर राखेको, त्यसमा हाम्रो कुन चाहिँ स्वार्थ थियो, या आदित्य भाइ वा मेरो के स्वार्थ थियो होइन? हामीले त कुनै स्वार्थको मुद्दा राखेका थिएनौँ होइन? अनि मात्र त्यस बेला अनुसन्धानको घेरामा ल्याएर मलाई थुनाउनको लागि भ्रष्टनारायणले लेख्यो, मेरो नाम मात्र लेखेर किन पठायो? किनभने मसँग पैसा छ, मेरोसँग नाम छ भनेर त हो, अरू त केही होइन नि। त्यहाँ आदित्य भाइको लेखेन।
होइन, पर्सनल्ली त्यो दागा धरेको हो क्या, त्यो त एकदमै
यस्तो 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 पनि हुन्छ। हामीले त त्यो कुर्सीसँग कुरा गरे हो, त्यो कुर्सीसँग सवाल सोधे हो, अरू कसैसँग त सोधे होइन नि।
होइन। मैले मेरो साथी नरेश भट्ट भने भाइलाई थाहा छ छैन, नवलपरासीको पहिलेको सभापति, म त्यहाँको एसपी हुँदाखेरि, अनि उहाँ चाहिँ उहाँको बेस्ट फ्रेन्ड चाहिँ हाम्रो अहिलेको अर्थमन्त्री। मैले नि भने यसो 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 हो भने म कुरा गर्छु, अनि कुरा गर्दै भन्नुहोस् त्यो मान्छे जसरी जानुपर्छ नभए भनेर। अनि मैले आइजी साहब हाम्रो चाहिँ चन्द साहब आइजी साहब हुनुहुन्छ अख्तियारको, उहाँलाई गएर भने मैले यो मान्छेलाई हाल्नै पर्छ, यो मान्छेले यसो यसो गरेछ, यो मैले खुवाइसकेको रहेछ त्यहाँ 1-2 करोड 1-2 करोड खुवाइसकेको रहेछ। अब अहिले हेर गयो नि साला साला यस्तो नराम्रो गरेर त्यसले मुत खानु पर्थ्यो, त्यो बसेको भए जेल पनि जान्थ्यो, पढाउ पनि खान्थ्यो नि गर्थ्यो त्यो अहिले होइन। हो मान्छेले करतुत नराम्रो गरेपछि जान्छ
जेल जानु अब चाहिँ कुन चाहिँ दिइहाल्छ हो होइन, बदमासी गर्ने जेल जानुपर्छ।
होइन, करतुत नराम्रो गरेपछि करतुत नराम्रै हुन्छ के भन्ने, त्यही भन्न खोजेँ मैले।
हामीले त राम्ररी राम्रो तरिकाले एउटा सर्वसाधारण कसरी उम्किन सक्छ, उसले पैसा कसरी कमाउन सक्छ, उसले कसरी, त्यो एउटा जनरल फिलोसफी र प्रिन्सिपल सिकाउँथ्यो।
हो नि,
त्यो सिकाउँदा हामी चाहिँ भित्र जानुपर्ने र यिनीहरूले खुल्लम खुल्ला इन्साइडर ट्रेडिङ भनेको के हो? धितोपत्र बोर्डका केही कर्मचारी, तपाईँको नेप्सेका केही कर्मचारी, तपाईँको राष्ट्र ब्याङ्कका केही कर्मचारी, त्यसपछि तपाईँको ती कम्पनीका कर्मचारी।
हो
आज म एउटा कुरा स्पष्ट भन्छु होइन, के 55 नम्बरमा 5 अरबको घोटाला हुँदाखेरि के धितोपत्र बोर्डलाई थाहा थिएन? के थाहा थिएन?
अनि
एकजनाले भन्न सक्छ यहाँ थाहा थिएन भन्ने कुरा? 5 अरब रुपियाँ मतलब कुनै 5 कुनै 5 लाख होइन।
कम कम हो, एक दिनको कारोबारको कुरा हो।
धितोपत्र बोर्डको काम के? मैले बारम्बार 5 वर्षदेखि त्यहाँ चिठी लेखिरहेको छु धितोपत्र बोर्डमा, मेरो हिसाब गराइदिस्यो, मेरो हिसाब गराइदिस्यो। उसले एउटा ब्रोकरसँग हिसाब गराउन नसक्ने त्यस्ता धितोपत्र बोर्ड चाहियो हामीलाई। म 2.5 वर्षदेखि कम्पनी लिएर त्यहाँ उभिरहेको छु, मेरो आइपिओ ल्याइदिस्यो होइन। के अरूको जसले पैसा खुवाउँछ त्यसको आइपिओ चाहिँ आउन सजिलो, हाम्रो नआउनु? हामीले के त्यस्तो, हामीले त्यस्तो कुन चाहिँ क्राइम गरेका छौँ? मैले बुझ्न सकिनँ। यो मान्छेहरू यति यति निच किसिमका हुन्छन्, मलाई अचम्म लाग्छ। देश त हो के लाग्छ, यहाँका मान्छेहरूको आफ्नो मानसिकता यस्तो सानो छ, जसले पैसा कमाए त्यो नराम्रो मान्छे, त्यो थर्ड ग्रेड मान्छे, त्यो यही हो। किनभने तपाईँले कमाउन सक्नु भएको छैन, तपाईँले केही गर्न सक्नु भएको छैन भने अरू सबै चोर छन्, फटा छन्। किनभने you are useless, that's why everybody is है। तपाईँ चोर हुनुहुन्छ भने सबै चोर छन् है। पैसा कमाउँदा चोर बनेर कमाउन सकिन्न। यदि चोरी गरेर कमाउन सकिन्थ्यो भने हरेक मान्छे अहिले अरबपति खरबपति हुन्थे। मेहनत गर्नुपर्छ, दिनरात आफ्नो कामतिर फोकस गर्नुपर्छ, हरेक कुरालाई माइन्युटली हेर्नुपर्छ, डिसिप्लिन हुनुपर्छ, पर्सिस्टेन्स राख्नुपर्छ, कन्टिन्युस। राम्रो दिन नराम्रो दिन सबै आउँछन्, तर राम्रो दिन चाहिँ ही ही हा हा गरेर हिँड्ने र नराम्रो दिन मरे म भनेर हिँड्ने होइन। राम्रो हुँदा पनि त्यही हुनुपर्छ, नराम्रो हुँदा पनि त्यही हुनुपर्छ। त्यो भनेको तपाईँको पर्सिस्टेन्सले गर्दा तपाईँ जित्नुहुन्छ। तर यहाँ त 10 कित्ता पर्यो, तपाईँलाई आइपिओबाट के अप्ठ्यारो भयो? 10 कित्ता मलाई पर्यो, त्यसले गर्दा मैले 2 लाख कमाएँ, 2.5 लाख कमाएँ। तपाईँको 2 र 2.5 लाखले अरूलाई अप्ठ्यारो भएको छ? तपाईँको 2 लाखको चक्करमा तपाईँको 70 लाख लगानीकर्ताहरू बर्बाद भइरहेको छ, त्यो देख्दिनँ। कुरा मात्र
म एउटा कुरा भन्नु फेरि, मलाई अस्ति एकजना, होइन, मलाई अस्ति एकजनाले के भन्यो भने,
मात्र आफ्नो स्वार्थ, आफ्नो स्वार्थ बाहेक केही पनि छैन त्यहाँ। गजब कुरा लाग्छ यार। आफ्नो स्वार्थभन्दा माथि पनि उठेर कहिले हेर्नुपर्छ मान्छे। मान्छेको जातमा जन्मिएको छ मान्छे। मान्छे भनेको जनावर होइन। मात्र आफ्नो आफै खाम, आफै लगाऊ, आफै अगाडि बढौँ, त्योभन्दा बढी बढी केही छैन। लाज भन्ने कुरा त छँदै छैन मान्छेहरूमा, होइन? उसको स्टक बढ्यो भने किन बढ्यो, उसको स्टक घट्यो भने हामी एउटा क्रिटिकल एनालाइसिस गर्न सक्छौँ, तर त्योभन्दा पनि यहाँ त क्रिटिकल एनालाइसिसको सट्टा यहाँ त के छ भने त्यो एकअर्कामाथि किचड उछाल्ने काम हुन्छ।
त्यो कुरा हुँदा हुँदै अस्ति म एउटा कुरा भन्छु है घटना। अनि यो कसलाई पक्रिने पक्रिने भन्ने कुरा आउँदै थियो। अन्त एउटाले के भन्यो, दिपेन्द्र अग्रवाललाई किन नपक्रिने, के उसले पनि त अरबौँ कमायो नि भनेर भन्यो कि। ए बाबा, अनि मैले भने कति के कसरी किन कमाएछन्, उसले 10 लाख लगाएको अरे, उसँग अहिले 10 अरब छ अरे भने। अनि मैले त्यसो पैसा कमाउनै नपाउने भनेपछि त सबभन्दा पहिले होइन होइन, सुन सुन न सुन न।
त्यसो भए 10 लाखबाट कसैले हजुर
अनि मैले उसलाई भन्ने, ए बेकुफ, सबभन्दा पहिले त्यसो त बिल गेट्स जेल जान्छ होइन, सबभन्दा अनि के अरे मुकेश अम्बानी जान्छ, अनि विनोद चौधरी जान्छ नि त। उसले 10 लाख लिएर 10 होइन 10 अरब कमायो भने त ऊ त महानमा उसले कमाएको, उसले ब्याङ्कको थ्रो गरेछ नि।
है वार्निङ।
त्यस्तो हुन्छ र सर भने मैले किन त्यो सर कुरो। अनि सम्पत्ति शुद्धिकरण, सम्पत्ति शुद्धिकरण भनेको कसलाई हुन्छ भने जसले इलिगल मनी ल्याएको त्यसलाई हुन्छ। इलिगल मनी भने के सर भने मैले चोरी फटाई डकैती गरेर जसले ल्याउँछ, माओ जस्तै त्यो झापाको त्यो छ नि एउटा के अरे त्यो के मेडिकल खोल्ने मान्छे पर्साई हो, त्यस्तो मान्छेहरू चाहिँ इलिगल मान्छे भए।
म एउटा कुरा भन्छु, के सर, म त के भन्छु थाहा छ, मेरो सम्पत्ति शुद्धिकरण गरियोस्, तर मेरो कुरा सुन्नुहोस् न, मेरो कुरा त सुनिसो न।
हजुर हो, मैले त्यही खोजेँ, मैले त्यही भनेको। हस् हस्,
सम्पत्ति शुद्धिकरण गरेपछि जति पैसा मेरो मसँग हुनुपर्ने त्यति भएन भने दिनुपर्छ नि त।
किनभने हामीले त घाटामा त ट्याक्स हाम्रो कटेको छैन, हाम्रो नाफामा काटेको छ।
हो त,
दिन सक्छ, दिन सक्छ सरकारले सम्पत्ति सूचीकरण गरेर त्यो हामीलाई हाम्रो पैसा दिन सक्छ जति हामीले लस गरेछौँ।
हो हो नि, हो नि, हो त नि, हो त नि, एकदम सही कुरा हो नि, सही कुरा हो नि। अनि
हामी कुनै डनको फ्यामिलीबाट आउँदैनौँ, हामी कुनै तपाईँको टेररिस्टको फ्यामिलीबाट आउँदैनौँ। हामीलाई कसैले कसले 10 रुपियाँ कालो धन पत्याउने, कसले पत्याउने, कहाँबाट पत्याउने?
सही कुरा हो त,
कुनै हिजो जन्मेको आज पात्र उभिएको होइन दिपेन्द्र अग्रवाल। दिपेन्द्र आजदेखि होइन, तपाईँको 2002 देखि सेयर मार्केटमा यहाँ काठमाडौँ आएर लागिरहेछ, जबदेखि ओपन आउट
होइन नि। त्यही भएर त लेखेको छु मैले, त्यही भएर मैले लेखेको छु, मैले त स्पष्ट लेख्दैछु। मैले त उसले के भन्यो भने यसरी दिपेन्द्र अग्रवाल किन नजाने भने सम्पत्ति स्वीकृत। ए बाबा, सम्पत्ति त्यसो भए सबभन्दा पहिले त मुकेश अम्बानी, बिल गेट्स अनि विनोद चौधरी जानु पर्यो नि त। त्यसो भए त कुरा त्यो हो नि त, होइन र? सही कुरा।
यो समाजले भन्छ जागिर पाएन, जागिर दिने मान्छेलाई भित्र हालिदिनु जागिर पाइहाल्छन् होइन। यो मान्छेले भन्छ एफडिआई आएन, उन्नति भएन, प्रगति भएन होइन। अनि तपाईँको हामीहरूले सबै इन्डस्ट्रियलिस्टहरूलाई भित्र हालेर उन्नति प्रगति जागिर त आउँछ होला नि। यहाँ मान्छेहरूले भन्छ कि यहाँ विदेशी लगानी आउँदैन, अनि विदेशीहरूले के यहाँको अवस्था हेर्दैन, यहाँ व्यापारीहरूलाई के भएको छ त्यो हेर्दैन। पहिला अनुसन्धान हुनु पर्यो। हिनियस क्राइममा मात्र थुन्ने हो। तपाईँको जो मान्छेहरूले अर्बौं रुपियाँ ट्याक्स तिरेको छ त्यसलाई थुन्ने होइन, त्यसलाई पहिला बाहिर राख्ने हो। अनि जब तपाईँले प्रुभ गरिसक्नुहुन्छ कि बदमासी गरिरहेछ अनि मात्र गर्ने
त्यही गर्छु। होइन ठिकै छ साथीहरू, अब सरको कुरा दाइले गरिहाल्नु, धेरै कुरा गरिहाल्नुभयो, अब यस्तै छ। अब ठिक छ, सरकारले आफ्नो साइडबाट गरिरहेको छ, तर अब ठिक छ, अब बिस्तारै बिस्तारै त्यो पनि साम्य सौम्य भइहाल्छ। अब पक्रेपछि जेलमा राख्ने अलिक दिनलाई हो, पछि छोडिहाल्ने हो डेफिनेटली। अब त्यही भएर धैर्य धारण गरौँ, शेयर बजार सुन्दर छ, मार्केट राम्रै हुन्छ होइन, ढिलो चाँडो भन्ने मात्रै कुरा हो। टेक्निकली हेर्दाखेरि पनि मार्केट एकदमै राम्रो देखिरहेको छ, तर बिचमा अब यताउति अलिक प्यानिक स्यानिक बनाउने सम्भावना देखिन्छ, तर पनि त्यसमा नआत्तिौँ न, केही छैन, ट्रेन्ड अनुसार चलौँ। अनि अर्को कुरा, सरकार पोजिटिभ छ, बजेट आउँदैछ होइन। बजेटमा अब यो नेपालको हिस्ट्रीमै नआएको बजेट आउँछ योपालि है। यस्तो राम्रो वर्ल्ड क्लास अर्थमन्त्री पाएको छौँ हामीले। डेफिनेटली उहाँका अब हार्डवर्कबाट उहाँले मास्टर्स गर्नुभएको रहेछ, पिएचडी युकेबाट, भनेपछि त्यस्तो क्वालिफाइड मान्छे होइन, हामीले त सोच्न पनि नसक्ने कुराहरू छ। त्यो भएर डेफिनेटली बजेटमा हाम्रो यता शेयर बजारलाई पनि, शेयर बजारका कुराहरू पनि डेफिनेटली भनौँ न एड्रेस डेफिनेटली हुन्छन् क्या, किनभने शेयर बजार भनेको अर्थतन्त्रको ऐना पनि हो। 76 लाख लगानीकर्ता भएको ठाउँ हो अहिले त होइन, त्यो भएर हुन्छ, राम्रै हुन्छ। त्यही भएर त अहिले ठुलाजी अहिले त्यही भएर त करियर छैन त, सबै पिएचडी त कतिजना चोर त पनि गराए हुन्छ नि हजुर। पिएचडी कहाँबाट गरेछ भन्ने पनि कुरा हुन्छ नि त, इन्डियाबाट गरेको त कसले पत्याउने पिएचडी, त्यो पनि छ नि त। पिएचडी हार्वर्ड, क्याम्ब्रिज होइन, यस्तो यस्तोबाट गरेको भनेको सामान्य कुरा होइन है फेरि साथीहरू। दाइ हजुर नै आउनु न अगाडि अब त।
होइन। ठिक छ, बोल न, बोल।
सर आउनु न अगाडि।
आउनु आउनु, के हुँदैन दाइ, दाइ कि दाइलाई फेरि कलाइहाल्छ। केही छैन दाइ, राम्रै कुरा भन्नुभएको छ।
अँ, एउटा मात्र अहिले फोनै।
त्यो समसामयिक यो पब्लिक प्लेटफर्ममा भन्ने कुराहरू केही फरक पर्दैन क्या, आफ्नो हिसाबले भन्ने के छ र।
सरको अहिले फोन एउटा मात्रै छ होला नि त, त्यही भएर के यसरी गरेको।
नमस्ते दाई, नमस्ते दिपेन्द्र दाई, नमस्कार।
दाइलाई गिफ्ट दिनुपर्ने भयो एउटा फोनमा कसैले अब कमाएर अरे क्या।
अब कोरबल बेचेर दिनुपर्छ नि।
ठिक छ।
एक वर्ष पछाडि बेच्ने अनि दिने गिफ्ट सरलाई।
गिफ्ट यही हो बाबा कि सबैले आफ्नो काम राम्ररी गरोस्, त्यही हो गिफ्ट, अरू चाहिँदैन यार केही होइन। भगवान्ले सबै कुरा दिएको छ। तर गजब के लाग्छ भने राम्री केटी हेऱ्यो कि मान्छेहरूले होइन उसलाई तथा नाम गाली गर्न थाल्ने होइन, अनि रेप थ्रेटहरू दिने होइन। तपाईँको पैसावाला हेऱ्यो कि चोर फटा भन्न थाल्ने, के कहाँ गइरहेछ हाम्रो समाज? समाज कहाँ गइरहेछ? मलाई अचम्म लाग्छ। एउटा पार्टीको मान्छेले अर्को पार्टीलाई झुले भने आफूभित्र नहेर्ने, होइन? कहाँ छौँ हामी? के गरिरहेछौँ? किन यस्तो? किन यति यति हेट्रेड किन छ हाम्रोमा?
जय श्रीराम दाजु, धेरै पछि कुरो गर्न पाइयो दाइ, खुसी लाग्यो। आज तपाईँ किन सिरियस हुनुहुन्छ दाइ? के भएको, केही छ र दाइ हजुरसँग?
केही छैन भनेको।
हजुरको फेस, हजुर होइन, आज हजुरको फेस नै त्यस्तो देखिरहेको छु कि दाइ मैले।
होइन, यस्तो हुन्छ कि सधैँ सेयरको मात्र के गफ गर्नु, अब सेयरको गफ गर्न छोडेका छौँ भने होइन। अब के बुझ्नु पर्यो भने अलिकति जुन मान्छेहरू मानसिकता हेर्छु नि आजभोलि, त्यो हेर्दा अचम्म लाग्छ। र देश यो अवस्थामा प्रगति हुन्छ भन्ने कुरा त सोच्न नै गाह्रो छ, सोच्ने नै गाह्रो छ। किनभने प्रगति हुन सक्दैन यो हिसाबले हाम्रो देश, होइन? किनभने तपाईँको जुन हिसाबले हामीले ग्रोथ खोजेका छौँ, त्यो ग्रोथ चाहिँ कहिले पनि जुन हिसाबले हाम्रो कानुन बनेको छ त्यसरी आउन सक्दैन, होइन?
होइन दाइ, अहिले त हामीहरूले सरसल्लाह दिन सकिन्छ दाइ, हजुरले पनि भन्न सक्नुहुन्छ, हजुर ठाउँमा कुरो पुऱ्याउन सकिन्छ, पुऱ्याउनु पनि हुन्छ हजुरले पनि।
पुर्याउन त हजुर सबै साथी छन्, जसलाई पनि फोन गरेर भन्न सकिन्छ। अब के छ भने मेरो प्रश्न कहाँ छ भने जो साथी छ, जो ठाउँमा छ, त्यसको कुरा कसले सुन्छ?
दाइ, हजुर जस्तो मान्छे सिरियस भएर बस्नु भएको छ, के गर्नुपर्छ कसो गर्नुपर्छ हजुरले भन्नु पर्यो नि त दाजु।
अरे सुन्नु नि, हरेक पार्टी जब पावरमा आउँछ, पावरमा आउनुभन्दा अगाडि उसले सबैको कुरा सुन्छ, तर पावरमा आएपछि केही मान्छेहरूबाट घेरिन्छ, अरू कसैको कुरा सुन्न। हामीले के बुझ्नु पर्यो?
त्यसो भए त पुरानै बराबर भइगयो नि दाइ, यसो हुनु हुँदैन।
यसो हुनु हुँदैन। तर मैले फेरि भने, हामी भनेको त किरा मकोरा हो, होइन? हामीहरूले त के गर्न सक्छौँ? भएको नियममा हिँड्दा त हामी भित्र जान सक्छौँ, होइन? भने नभएको कुराहरू गऱ्यौँ भने त कहाँबाट कहाँ पुगिन्छ। एउटा कुरा भनौँ म हजुरलाई, हामी अहिले सोसियल मिडियामा बस्दा केही कुरा पनि लेख्दा थुप्रै गालीहरू आउँछ।
हजुर
हिजो अस्ति दुर्गा प्रसाईले पनि भनिरहेको थियो, होइन? ऊ आउँदै उसले के लेख्न बित्तिकै, होइन, त्यहाँ तल आमा बहिनीको गालीहरू दिन्छन् मान्छेहरूले, राइट? भन्दै थियो नि 2 दिन अगाडिको कुरा, होइन?
हजुर।
भनेपछि त्यही गाली मान्नुहोस् दिपेन्द्र अग्रवालले दियो वा दुर्गा प्रसाईले दियो वा कुनै नाम चलेको व्यक्तिले दियो भने तुरन्तै उसको खिलाफ सार्वजनिक मुद्दा लाग्छ, तुरन्तै उसलाई भित्र हालिन्छ, होइन? भनेपछि यो पनि हेरिन्न कि उसको आइडी ह्याक भयो कि भएन, ऊ बाहिर थियो कि भित्र थियो, होइन? हामीले के बुझिदिनु पर्यो भने धेरै अप्ठ्यारो छ, धेरै अप्ठ्यारो छ नेपाल जस्तो गरिब देशमा पैसावाला हुनु, यो फ्याक्ट। मलाई त
अब अप्ठ्यारो त के गरी कसरी त सुझाउनु पर्यो दाइ, कसरी सुझाउने हामीहरूले दिनु, हजुर जस्तो मान्छेहरूले दिनु पर्यो दाइ आइडिया।
मेरै पैसादेखि मलाई उद्योग लागिसक्यो। साँच्चै भन्छु, म फ्याक्ट भनिरहेको छु।
यस्तो होइन दाइ,
त्यही मान्छेहरूले कति भन्छन् नि, यो दिपेन्द्र, मलाई अचम्म लाग्छ, के दिपेन्द्र भने होला, के फोटो खिचा होला, के कुरा गर्न दाइ म आउँछु दाइ भने होला, अचम्म लाग्छ कि मलाई।
होइन यही त चेन्ज ल्याउनलाई हामीहरूले के बोल्नु पर्यो, भन्नु पर्यो नि दाइ।
किनभने
अब अहिले पो, पहिला पो त्यस्तै थियो, अब अहिले त यस्तो नयाँ कुरो आइरहेछ, नयाँ ठाउँमा गएर नयाँ कुरोहरू हामीहरूले जुन कुरोहरू बोल्दाखेरि जसरी जहाँ बोल्दाखेरि त्यो हुन्छ। अब त केही हुनेवाला छ नि छैन दाइ, चेन्ज अझ पनि देख्नु न हजुरले, केही हुँदैन होला र अझै पनि।
35 दिन भइसक्यो है गभर्मेन्ट बनेको,
हजुर 35 वर्षदेखि हेरिरहेको छौँ नि दाइ हामीले पनि, होइन र?
ठिक छ, 35 दिन भयो नि हजुर, 35 दिन त भइसक्यो नि।
35 दिन हुँदैछ नि।
35 दिनमा थुन्न बाहेक आर्थिक कुरामा जसमा हाम्रो इन्ट्रेस्ट छ, हाम्रो चासो छ, होइन, के भएको छ?
हजुर
मेरो प्रश्न यहाँ छ।
त्यही त दाइ, अब त 35 दिन हुँदैछ, भइरहेको छ, चलिरहेको छ त। अब गर्नुपर्ने चेन्ज चाहिँ के गर्नुपर्छ? हजुर जस्तो मान्छे, दिग्गज मान्छेहरूले चाहिँ सरसल्लाह र सुझाव दिने ठाउँ।
हामी केही दिग्गज होइन, हामीभन्दा दिग्गज दिग्गज मान्छे सिटमा पुगेका छन्, हामीभन्दा दिग्गज पुगेका छन्।
पहिला पुगे के दाजु, पहिला पुगे मान्छेले पैसा पेलेर भनसुन गरेर पुगे दाइ।
होइन, अहिले पनि अहिले म भन्छु स्वर्ण वाग्ले हामीभन्दा दिग्गज होइन भने त्यो झुटो हुन्छ। हामीभन्दा पढे लेखेको, बुझेको, पोलिटिक्स बुझेको, सबै पार्टीहरूमा भएको व्यक्ति जो आज अर्थमन्त्री भएको छ, होइन?
हजुर हजुर।
भनेपछि खै त अस्ति भन्यो कि होइन अबदेखि तपाईँको उद्योगीहरूलाई थुन्ने होइन, आर्थिक जरिमानातिर जाने। त मैले एउटा कुरा सोध्न के खोजेँ भने यदि तपाईँको सांसदलाई होइन नथुन्ने नियमहरू बनाउन सकिन्छ सुरुमा भने, होइन, त्यही एमेन्डमेन्टमा व्यापारीहरूलाई नथुन्ने नियम बनाउन सकिन्न? मेरो प्रश्न त्यहाँ, एमेन्डमेन्टमा पहिला आफ्नो कुराहरू हालिन्छ कि हामीहरू कसरी नथुनिनु भन्ने कुराहरूमा कन्सन्ट्रेटेड छ सबै कुरा आफूमा।
जुन व्यापारीले पनि छ नि दाइ, मेरो एउटा कुरो चाहिँ जुन व्यापारीले पनि गरेको जसरी देशको लागि जुन गर्नुपर्ने कुराहरू कति त छ नि दाइ यहाँ पनि, होइन र? जुन देशको लागि गर्नुपर्ने तिर्नुपर्ने नतिरिकन यति धेरै पछाडिबाट जुन ब्ल्याक मनीहरू जुन गरिरहेको छन् तिनीहरू धेरै छन् नि।
म एउटा कुरा के हजुरलाई अनुरोध गरेँ भने रामलाई रावण, रावणलाई राम, रावणको लागि राम रावण थियो र रामको लागि रावण नै रावण थियो।
हजुर सर। हजुर हजुर।
इतिहासले कसरी लेख्छ भने जो जित्छ उसले आफूलाई हिरो बनाएर अर्कालाई भिलेन बनाएर इतिहास लेखिन्छ। जो जित्छ उसको मान्छेले इतिहास लेख्ने हो, होइन?
त्यो इतिहास लेख्ने प्रवृत्ति चाहिँ गलत भयो कि दाइ, त्यो चाहिँ हुनु भएन होइन, मेरो सोचाइ चाहिँ
मैले यही त भनिरहेको छु हजुर कि हामी अहिले केही बोल्यौँ भने पनि नहुने, केही नबोले पनि नहुने, होइन?
होइन दाइ।
यदि म भन्छु, मैले एउटै कुरा भन्छु, म एउटै कुरा भन्छु, यदि कोही मान्छेलाई तपाईँले थुन्नु भएको छ र त्यो निर्दोष साबित हुन्छ भने उसको लागि न्याय खै?
हजुरले त बोल्नुपर्छ, हजुर जतिको हजुरले नबोल्नु भए कसले बोल्नुहुन्छ सर?
त्यो प्रश्न छ नि, छैन नि उसको लागि न्याय।
हो, अघि हजुरले भन्नुभयो तपाईँ 11 दिन तपाईँ बस्नुभयो, 11 दिनको मेरो 11 दिन बराबरको मेरो कमाइ बराबरको त्यो के भरपाई चाहिँ कसले के गरिदिने
कमाइ मात्र होइन यार, पैसासँग नतोलौँ कुराहरू।
होइन? सबै कुरो माने दाइ तपाईँको एउटा
म जाहेरी दिनेसम्म सबैजना 10 दिन बस्नु पर्यो कि परेन?
पर्यो नि दाइ, पर्नु पर्यो हो।
होइन? तपाईँको न्यायको सिद्धान्त के? न्यायको सिद्धान्त के होइन? भनेपछि यो कुरा चाहिँ मैले एउटा कुरा के भने जुन 6 महिना अगाडिसम्म यस्तो लाग्थ्यो, ए ओहो मेरो हरेक रुपियाँ एक नम्बरको पैसा छ, मलाई कसैले मैले गलत गरेको छैन, कसैले गलत गर्न सक्दैन। एउटा कुरा म हजुरलाई के सोधेँ भने मलाई भित्र लगाउने बित्तिकै मलाई त के धम्की दिइन्छ भने तँलाई सम्पत्ति शुद्धिकरणमा हालिदिन्छु, 90 दिन हालिदिन्छु। मैले भित्र हालिसकेँ, जति बेजती हुनु थियो भइसक्यो, अब तपाईँ 90 दिन राख्नुहोस्, 900 दिन राख्नुहोस्, केही फरक पर्दैन,
हजुर
होइन? यो कुरा के बुझ्नु पर्यो भने होइन, किन हामी जस्तो व्यक्तिलाई यदि सम्पत्ति शुद्धिकरणको डन्डा देखाइन्छ र हामीले भन्छौँ गर्नुहोस् नि, हाम्रो एक एक पैसा तपाईँ जाँच गर्नुहोस् नि, एक एक पैसा गर्नुहोस् नि, होइन?
हजुर
तर मान्छेले गर्दा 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 यति यति यो 23 र 24 गतेको आन्दोलन त्यसै भयो हो,
होइन नि दाइ, यसैको कुरो पो हो नि दाइ, यसैको फ्रस्ट्रेसन निस्क्यो त नि सबैलाई,
त्यसै त्यो सबै फ्रस्ट्रेटेड थिए अनि त गरेका हुन्, होइन? तपाईँ हामीमा फ्रस्ट्रेसन थियो, केही राम्रो आउँछ, केही नयाँ आउँछ, होइन?
त्यो हो नि। हो हजुर
भनेपछि अहिले पनि कानुनहरू संशोधन हुन यति टाइम लाग्ने, त्यसमा यति डिस्कसन हुने, कानुनहरूलाई तपाईँको लगानी मैत्री बनाउनु पर्ने, शेयर बजारलाई राम्रो बनाउनु पर्ने, तपाईँको जग्गा व्यापारलाई राम्रो बनाउनु पर्यो, उद्योगीहरूलाई प्रोत्साहन गर्नुपर्ने, विदेशी लगानी भित्र्याउनु पर्ने। त्यसको लागि मलाई लाग्दैन धेरै दिन चाहिन्छ, किनभने 2/3 ठुलो कुरा होइन, होइन?
तर
चाहना मेरो पनि त्यस्तै थियो दाइ होइन, अब यति यति आइसक्यो गर्नुपर्छ भने मैले पनि यसो कुरो बुझी सुनि बुझेँ पनि मैले, तर धेरै कानुन नियमहरू यस्तै यस्तै रहेछन् दाइ, यस्तै यस्तै बनाएका रहेछन् यिनीहरूले होइन पहिलाका।
लाग्छ सर, 6 घन्टामा पूर्व प्रधानमन्त्रीलाई थुन्न सकिन्छ भने अरू कानुन बनाउन सकिन्न?
त्यही त्यो बनाउनु।
म एउटै कुरा भन्छु, सकिन्छ होइन। अब म तपाईँलाई भन्छु, सुदन गुरुङ जस्तो गर्ने मान्छे भयो भने सकिन्छ होइन।
हजुर,
तर के भयो भने धेरै सोचेर
मान्छेलाई ठाउँ पनि रहेछ फेरि यहाँ
अब यो यस्तो भयो कि एकजना आउँदा अर्कोलाई थिच्ने, अर्को आयो भने अर्कोलाई थिच्ने, अनि हामी चाहिँ यो साँडेको लडाइँ बाछाको मिचाइमा परिसक्यो।
दाइ भएर बस्नुपर्ने हो दाइ। यही चाहिँ मलाई चित्त दुखिया कुरो हो स्योर दाइ। हामी जस्तो तपाईँ त अब ठुलो, हामी जस्तो शान्तिना लगानीकर्तालाई चाहिँ तपाईँलाई त पऱ्यो त्यो भनेपछि हामी त झन् के भयौँ होला भनेर दाइ,
हामी त दाइ झिँगा कमिला हुने भयो
हामी त पेटभित्रै सक्यौँ दाइ।
ए आदित्य बाबु, तिमी कम्तीमा दुईपल्ट परेर आएका छैनौ नि।
दाइ।
किन परेको छैन आदित्य भाइ? यही तिमीले जुन अहिले गरेर आएछौ नि, जुन दिन तिमीसँग पैसा भइदिन्छ नि गरेर हेर त, तिमी परिनौ भने मलाई।
दाइ पैसै हुँदैन, जहिले डुबिया छ, टेन्सन नलिनु दाइ।
ए बाबा, पहिला म पनि त तिमी जस्तै डुबेको थिएँ, कुन चाहिँ म चाहिँ त्यो सुनको चम्चा लिएर आएको थिएँ र होइन।
जिस्क्या दाइ, जिस्क्या, केही छैन।
एक एक रुपियाँ 5 रुपियाँ गोजीमा नहुँदा 10-10 किलोमिटर तपाईँको पैदल हिँड्ने मै हो यहाँ होइन। दिन दिनभरि मार्केटिङ गरेर एक टाइम खाना नखाँदा पैसा बचाउने मै हो होइन। सुत्नको लागि गद्दा नभएर प्लाइवुडमा 4 वर्ष सुतेको मै हो होइन। भनेपछि मलाई यो पैसा भन्ने कुरा यसको महत्त्व
दाइले पनि धेरै दुःख गर्नुभयो दाइ,
नगरिकन यहाँ पुगिँदैन हजुर।
दुःख त तर जुन अहिले भने हिसाब त होइन होला दाइ अलिकति
नभनेको तपाईँ यो सबै कुनै यस्तो होइन, यो कुनै त्यो के भन्छ त्यो होइन,
हुन्छ, जादु सरी केही पनि छैन दाइ होइन, झट्टै एकचोटि हुनलाई।
जादु छैन।
तर मैले भनेको हजुरको त अगाडि पुर्खादेखि आइरहेको हजुर
तपाईँ सुन्नु नि, म जुन घरमा 2002मा म यहाँ काठमाडौँ आएँ।
यो देखावटी होइन दाइले रियालिटी,
हजुर हजुर किशोर,
यो देखावटी होइन दाइले रियालिटी भन्नुहुन्छ। जो हाम्रो पनि यस्तै छ नि त अवस्था, पहिला त्यही थियो अवस्था, अहिले हामी अलिअलि लगानीकर्ता भइसक्यौँ। त दाइले रियालिटी भन्नुभएको हो, यसमा हामीले धैर्यता साथ सुन्नुपर्छ।
मैले दाइको त अलिकति पुर्खादेखिकै आएको सम्पत्तिहरू होला, त्यही भएर दाइले दुःख गर्नुभयो होला भनेर सोचेको दाइ।
मेरो सम्पत्तिको नाममा मेरो बुवाको घर बाहेक जो विराटनगरमा अहिले पनि छ, मेन रोडमा छ होइन, सम्पत्तिको नाममा एक टुक्रा जग्गा थिएन होइन। र सेयरमा बुवाले आइपिओहरू हाल्दा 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 2002मा 1.5 करोडको थियो, जुन क्र्यासले गर्दा तपाईँको 1 करोडको भइदिएको थियो, अरू केही थिएन। र तपाईँले जुन भन्नुभयो नि, म कस्तो थिएँ भने
हजुर दाइ,
हो,
काठमाडौँ आएँ, म एउटा गाउँको मान्छे काठमाडौँ आउँदा अलिक काठमाडौँको मान्छे अलिक बढी चनाखो हुने कि हामीहरूभन्दा। हामीहरू भनेको अलिक सोझो पर्थ्यौँ, पैसा गोजीमा छ, कसैले भन्थ्यो यार 1000 रुपियाँ दियो भने आफ्नो गोजीमा छ भने दिइहाल्ने साथीभाइलाई। यो नसोच्ने कि यसले यो पैसा पनि जान्छ, यो साथी पनि जान्छ, दुइटै कुरा जान्थ्यो नि, पैसा पनि गयो, साथी पनि गयो, दुश्मनी भयो।
एकदमै।
यो यथार्थ काठमाडौँको यथार्थ हो। नगरमा सम्झना दिदीको घर होला, त्यहाँ 1500 रुपियाँमा दुईजना केटा हामी बस्थ्यौँ। 750 रुपियाँ म तिर्थेँ, 750 रुपियाँ उसले तिर्थ्यो। अनि हामी कुनै नौलो कुरा त्यहाँ बताउनु पर्दैन, उसको बेडहरू थियो, अनि म त्यसमा सँगै हामी सुत्थ्यौँ। म र प्रकाश सोनी भन्ने मेरो साथी थियो, मभन्दा 2 वर्ष सिनियर थियो, केसिएममा पढेको। पढ्न मेरो बुवाले नखाइकन पनि हामी चारैजना भाइ बहिनीहरूलाई एकदम राम्रो पढाउनु भएको, यो पक्कै पनि। र त्यसपछि तपाईँको इमान्दारिता भन्ने यस्तो कुरा हुन्छ, हामी टेम्पोमा चढ्दाखेरि त्यस बेला 5 रुपियाँ लाग्थ्यो टेम्पोमा, 5 रुपियाँ गोजीमा थिएन भने तपाईँको त्रिपुरेश्वर चोकबाट यो के भन्छ शान्तिनगर आफ्नो घरसम्म जहाँ भाडामा बस्थेँ पैदल गएको। हुन चाहिँ अप्सन, सजिलो अप्सन के हुन्छ थाहा छ, त्यो टेम्पोमा चढेर गएर ओहो दिदी पैसा छैन भनेर पनि भन्न मिल्थ्यो, तर त्यो गरिएन कहिले जीवनमा। सजिलो बाटोहरू अपनाइएन, सजिलो बाटोहरू अपनाउन कुनै रहर पनि भएन। साथीहरूलाई पैसा दिएको कारणले कुलेश्वरमा म ओरिएन्टल कोलोनीमा बस्थेँ। अहिले पनि ती फ्ल्याटहरू छन्, ती मान्छेहरू अहिले पनि बाँचिरहेका छन्। यस्तो होइन कि यो सबै सिद्धिसकेका छन्। इतिहास भन्ने कुरा त खोजेर निकाल्दा जहिले पनि पाइहाल्छ, नपाउने होइन।
एकदम झन् त्यो कुरो सुनेर झन् रमाइलो पनि लाग्छ दाइको। मलाई यति यो त थाहा थिएन दाइ, अहिले सुनाउनु भयो एकदम मनै भावुक भयो दाइ हजुरको कुरो सुनेर होइन। हजुर पनि यसरी आउनु भएको रहेछ भन्ने जस्तो लाग्यो मलाई।
भावुक हुनै पऱ्यो।
मैले चाहिँ सोचेको थिएँ कि
अब त्यो बेड थियो, त्यो बेडमा त्यो रुवाको एउटा गद्दा हाल्नको लागि पैसा थिएन। अनि 4 वर्ष त्यसमा सुतिएको। अनि त्यहाँ त्यो फ्ल्याटमा अलिकति बोल्न बित्तिकै त्यो आवाज सामान नहुँदा के हुन्छ भने तपाईँको फ्ल्याटमा केही बोल्नुभयो भने आवाज चाहिँ गुन्ज्छ के, ठुलो
इको
त्यो हो नि,
इको आउँछ, इको आउँछ। इको आउँदाखेरि त्यस बेला होइन आफूसँग डर लाग्ने यस्तो पनि अवस्था थियो होइन। सो यो
घरबेटीले कल गरिहाल्छन् हौ दाइ, हल्ला गर्ने बित्तिकै। त्यो फेजमा दाइ अझै म पनि छु होइन, त्यही भएर केही छैन दाइ, यस्तै हो दाइ, दुःख सुख भइरहेको छ लाइफमा होइन, राम्रो नराम्रो भइरहेको
त्यो सोचेको थिइनँ दाइले यति, दाइ आफैले यति स्ट्रगल गर्नु भन्ने सोचेको थिइनँ मैले चाहिँ। हजुरको बाबाहरूले गर्नु भएको थियो, त्यसपछि दाइ आउनुभयो, दाइले त्यसपछि मिलाउनु भयो। मैले मेरो सोचाइ त्यो थियो है दाइ, मैले सरी है, मैले जुन मैले सोचेको त्यो मात्रै थिएँ, तर
जहिले पनि लाइफमा एउटा जेनेरेसनले दुःख गर्नै पर्छ क्या। अब त्यो जेनेरेसन भनेको दिपेन दाईको ड्याडीको जेनेरेसन या दिपेन दाईको जेनेरेसन या अब छोराको जेनेरेसन, एउटा जेनेरेसन जहिले पनि दुःख गर्यो भने होइन थुकतेल गर्नै पर्छ, सो that अबको कमिङ जेनेरेसनलाई चाहिँ राम्रो हुन्छ भन्ने कुरा हो क्या। अब त्यस्तो नर्मल्ली त्यो कुरा अब जस्तै मैले अहिले काठमाडौँ आएर स्ट्रगल गरेर आएको छु भनेपछि अब मेरो जेनेरेसन पछिको जेनेरेसनमा अब राम्रो होला भन्ने हो त्यो कुरा चाहिँ हो।
त्यो जुन हामी आएर दुःख गऱ्यौँ अनि त्यसपछि दाइले चाहिँ अगाडि नै बाबाबाट पाउनु भयो होला, अनि त्यसपछि दाइले दुःख गर्नु भयो होला, त्यो सोचाइ हो नि त हाम्रो।
धीरुभाइ अम्बानीले
जुन हामीले, मैले पनि दुःख गरेँ आदिश सर, मैले पनि दुःख गरेँ त्यही अनुसारले होइन, गर्दैछु गरिरहेको
हुँदैन नि दिपेन दाईले एउटा कुरा के बुझ्नु भने नि, के अरे धनी बाउको छोराहरू झन् बिग्रिन्छन् नि, याद गर्नुभएको छ त्यो कुरा?
हो।
बरु दुःख गरेको गाउँका मान्छेले नि काठमाडौँमा आएर अलिकति स्ट्रगल गरेर अलिक जोड्ने ओर्ने दुःख सुख गरेर मान्छेले घर चलाउने त्यस्तो हुन्छ क्या नर्मल्ली। त्यो धनी बाउको त
गरेकै त्यही छन् नि अहिले आदिश सर, प्राय गरेको त्यस्तै छन् नि, गाउँबाट आएकाहरूले गरेका छन्, जुन दुःख बुझेका छन् उनीहरूले, दुःख देखेका छन् उनीहरूले, हामीहरूले यस्तो दुःख पाएका छौँ भनेर स्ट्रगल गर्ने मान्छे त अगाडि बढिरहेको छ नि।
होइन त्यो
काठमाडौँमा बसेका जुन हाम्रो नेवार समुदाय मान्छे कतिहरू छन्, उहाँहरू जग्गा आफ्नो जग्गा बेच्दै घर बनाउँदै भाडा खाँदै बस्नु भएको छ त होइन र। त्यसमै आएर हामी जस्तो गाउँबाट आएका मान्छेहरूले आएर के न के गर्नुपर्छ होइन, कमाउनु पर्छ, जमाउनु पर्छ, कति कोठामा बस्ने होइन, बस्नु हुँदैन, घर किन्नुपर्छ, फ्ल्याटमा बस्नुपर्छ भन्दा भन्दै गरेका त हो नि हामीहरू पनि होइन र।
के सर म जस्तै भन्ने हुन्छ दाइ, के के सर मेरो
आज दिपेन सरलाई मैले हजुरलाई अलिकति सिरियस देखेँ, त्यही भएर सर मैले आज बोल्न मन लगाएर बोलेको हजुरसँग। किन हजुरलाई
बजेटमा हो दाइ, बजेटमा राम्रै आउँछ शेयर बजारलाई एकदमै योपालि केही न केही गुड न्युज देखिरहेको छु मैले चाहिँ, दाइले पनि देख्नुभएको छ, मैले थाहा पाएको छु कतै कतैबाट। डेफिनेटली बजेटमा चाहिँ अब आउनु टाइम पनि छैन, धेरै दिन पनि छैन, बजेटमा एड्रेस हुन्छ, डेफिनेटली हुन्छ होइन। त्यो भएर अब अहिले हामीले सरकारबाट आश गर्ने भनेको मेन भनेको अहिले यो टाइममा बजेटबाटै हो। अब अहिले
मैले त आदिश सर सबै आश मारिसकेँ, मैले चाहिँ आश कसैसँग पनि गर्दिनँ। अब म आफैसँग जे छ त्यही मात्र म सन्तुष्ट हुन्छु, आश म कसैसँग पनि राख्दिनँ, अब सकिसकेँ।
हो, अनि हामी साना मान्छेले त्यो अब के गर्न सकिन्छ र?
म दिपेन्द्र सरलाई आज देखेर चाहिँ अचम्म लागेर कति सिरियस भएर बस्नु भएको क्या, सधैँ यति हाँसी खुसी बस्ने मान्छे होइन, आज सिरियस मोडमा हुनुभयो। अनि किन हो, किन सर यस्तो भयो
आज शनिबार हो नि त दाइ, यस्तो शनिबारको दिन अलिक यसो रमाइलो गरौँ भन्ने पनि कुरा हो होइन दाइ। होइन अहिले दाइ अलिकति मोटिभेटेडै हुन्छ अहिले, त्यही भएर।
दाइ? तपाईँ सिरियस रमाइलो जस्तो लाग्छ दाइ।
होइन, शेयर बजार तपाईँ हाम्रो हो, हामीले मिलेर अगाडि बढाउनु पर्छ, त्यही हो।